प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंकको सञ्चालक समिति पूर्ववत 7 सदस्य रहने, जसमा एकजना महिला अनिवार्य हुने सहमति गरेको छ। नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमाथिको छलफलमा योग्यता, अनुभव र संस्थाको स्वतन्त्रता तथा सरकारसँगको समन्वयमा पनि सहमति जुटाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंकको सञ्चालक समिति एकजना महिला सहित 7 सदस्यीय बनाउन सहमति जुटाएको छ। मंगलबार समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा 9 सदस्यीय सञ्चालक समिति प्रस्ताव गरिएकोमा पूर्ववत रूपमा नै 7 सदस्यीय समिति बनाउन सहमति जुटेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थामा विविधीकरण हुनु राम्रो भए पनि धेरै मानिस थप्दा व्यक्तित्वहरूको टकराव हुने जोखिम रहने बताउनुभयो। त्यस्तै उहाँले विधेयकमा नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हटाउँदा नेपाल राष्ट्र बैंक र सरकारबीच समन्वयका लागि अर्थ समितिको उपस्थिति अनिवार्य रहनुपर्ने धारणा राख्नुभयो। योग्यता र कार्य अनुभवको दायरामा उच्च नैतिक चरित्र, स्नातकोत्तर तहको शिक्षा अनिवार्य हुनुपर्ने भन्दै उहाँले कार्य अनुभवको परिभाषा धेरै कडा नबनाई खुकुलो र व्यावहारिक बनाइनुपर्नेमा जोड दिनुभयो।
हामी कहाँ संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भावनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन। 2012 सालको ऐन एकैचोटि 58मा आएर हामीले संशोधन गरेका छौँ। 46 वर्षसम्म एउटा स्थिरता दियो। त्यसैले यसलाई धेरै चलिरहेको, हामीले एउटा स्थापित ट्राजेक्टरीमा चलेको संस्थालाई धेरै गिजोल्न खोज्यौँ भने यसले नकारात्मक असर ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले कम्तीमा पनि एकजना सहित 7 जना को चाहिँ यो सदस्य सामर्थ्य यो ठिकै हुन्छ जस्तो लाग्छ।
राष्ट्रिय बैंक विशिष्टीकृत संस्था भएकाले नातावाद र राजनैतिक भर्ती केन्द्र बनाउन नहुने उहाँले बताउनुभयो। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्रिय बैंक ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ।